कक्षा 10 मा पढिरहेका विद्यार्थी भाइबहिनीहरू, हामीहरू कक्षा 10 को विज्ञान विषयको दैनिक जीवनमा प्रयोग हुने विभिन्न वस्तुहरूको बारेमा अध्ययन गर्दैछौँ। यसमा हामीले अघिल्लो कक्षामा काँचको बारेमा पढेका थियौँ। काँच हामीले 7 किसिमका काँचहरूको बारेमा मैले अघिल्लो कक्षामा बताएको थिएँ। अब आज हामीहरू त्यही 7 किसिमको काँचलाई एक एक गरेर पढ्ने क्रममा अगाडि बढ्दैछौँ। त भाइ बहिनीहरू, अस्ति हामीले हेरेको वा मैले बताएको 7 किसिमको काँचहरू कतिको याद छ भाइ बहिनीहरू? हेर त, मैले सिलिका काँच, वाटर काँच, हैन, सिलिका ग्लास, वाटर ग्लास, साधारण काँच, अर्डिनरी ग्लास, अनि बोरोसिलिकेट काँच, बोरोसिलिकेट ग्लास, कडा काँच, हार्ड ग्लास, लेड क्रिस्टल काँच, लेड क्रिस्टल ग्लास र रङ्गीन काँच, कलर्ड ग्लास। यो जम्मा 7 किसिमका काँचहरूको बारेमा अघिल्लो क्लासमा मैले बताएको थिएँ र त्यो बनाउनुको निमित्त प्रयोग हुने यी विभिन्न के अरे कच्चा पदार्थहरू, रासायनिक पदार्थहरू के के हुन् भनेर अगाडि बताएको थिएँ मैले। आज हामी अब एक एक गरेर हेरौँ न यिनीहरूको बारेमा केही न केही हामीलाई जानकारी हुनै पर्यो, यो नाम चाहिँ कण्ठ हुनु पर्यो नि पहिले चाहिँ। त्यसपछि अब सिलिका काँच, वाटर काँच, अब साधारण काँच कहाँसम्म भ्याइन्छ, दुईटा वा तिनवटा हामी आज अगाडि बढाउँदैछौँ। त भाइ बहिनीहरू, यो सिलिका काँचमा सिलिका मात्रै छ, यो कसरी बनाइन्छ त भन्दा सिधै कुरो सिलिका काँच भनेको के हो भनेर कसैले भन्यो भने हामीले यसो भन्न सक्छौँ, सिलिकालाई 1600 डिग्री सेल्सियसको उच्च तापक्रममा तताउँदा यो पग्लिएर क्रिस्टलाइन काँच बन्दछ। क्रिस्टलाइन भनेको ज्योमेट्रिकल सेप भएको हैन, त्यसलाई सिलिका काँच वा क्वार्ज काँच भनिन्छ। भनेपछि यसको त कच्चा पदार्थ एउटै मात्रै हो, त्यसैलाई हाई टेम्परेचरमा तताएर हामीले बनाउने रहेछौँ। अब यसलाई रियाक्सनको रूपमा देखाउनु पर्ने जरुरी त छैन, सम्झिनुको लागि सिलिका when heated at यति डिग्री सेल्सियस टेम्परेचरमा ताप दिँदा अनि सिलिका काँच बन्छ। अब सिलिका काँच के हो भन्ने प्रश्नको उत्तर आयो बनाउने तरिकाको आधारमा। अब यसको गुण वा विशेषता तिनवटा याद गरौँ, उपयोगिताहरू पनि तिनवटा याद गरौँ। ल हेर त, गुण वा विशेषता, यो धेरै कडा काँच हो भन्नु पर्यो एउटा कुरो, धेरै कडा हुन्छ है यो, र यो पानी, अम्ल र अन्य रसायनमा घुल्दैन। मतलब कति केही काँच घुल्छ नि पानीमा, फेरि यो चाहिँ पानीमा वा अम्ल अथवा एसिडमा र कुनै रसायन अरू रसायनहरूमा पनि घुल्दैन। दोस्रो कुरो कडा नघुल्ने कुरा हो। अर्को यो तन्किने वा खुम्चने गुण भएकोले गर्दा, तन्किन सक्ने गुण भएकोले गर्दा वातावरणीय तापक्रमले असर गर्दैन। यदि कुनै नतन्किने रिजिड काँच भयो भने अलिकति तापक्रममा परिवर्तन आयो भनेदेखि अब त्यो चाहिँ नि तन्किन सक्दैन, नतन्किन सकेपछि के हुन्छ त भन्दा फुट्छ। तर यसमा तन्कन सक्ने गुण भएकोले वातावरणीय तापक्रमले यसलाई असर गर्दैन। तिनवटा गुण याद गरौँ। अब यसका उपयोगिताहरू पनि छन्, त तिनवटा प्रमुख उपयोगिताहरू याद गरौँ है त। विद्युतका विभिन्न सामग्री बनाउन यसलाई युज गरिन्छ। अनि प्रिजम लेन्स भनेको थाहा छ होला, प्रिजम भनेको चाहिँ फिजिक्सको ल्याबमा प्रयोग गरिन्छ हैन, जहाँबाट प्रकाश छिरेर बाहिर निकालेर 7वटा रङ्गीन किरणहरूमा परिणत हुन्छ। लेन्स भनेको त फिजिक्समै पढिएको छ हैन, दुई किसिमको कन्भेक्स र कन्केभ लेन्स। त्यो प्रिजम बनाउन, लेन्स बनाउन लगायत अन्य प्रयोगशालाका सामग्रीहरू बनाउनको निमित्त यसलाई प्रयोग गरिन्छ। केलाई? सिलिका ग्लासलाई। अब नम्बर 3, रङ्गीन क्वार्जलाई रत्नको रूपमा पनि प्रयोग गरिन्छ। यदि हामीले यो सिलिका काँच अथवा यो सिलिका काँचलाई हामीले क्वार्ज ग्लास पनि भन्छौँ हैन, यो क्वार्ज ग्लासलाई सानो टुक्राको रूपमा ज्योमेट्रिकल सेप टक्क मिलेको अवस्थामा त्यसको क्वार्जलाई चाहिँ हामी रत्नको रूपमा जो पत्थर जड्ने कामहरूमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। त भाइ बहिनीहरू, यसरी सिलिका काँचको बारेमा यति कुराहरू पहिले जानौँ। अब पालो कसको आयो भन्दा अब पालो आयो कसको? वाटर काँच। हेर त, वाटर काँच मैले अगाडि नै भनेको थिएँ, वाटर काँच भनेको सिलिका र सोडियम कार्बोनेट वा पोटासियम कार्बोनेटलाई तताएर बनाइन्छ भने यो तिनवटा चिज युज हुन्छ भनिएको छ। अब म वाटर काँचको बारेमा कुरा गरौँ है त। ल हेरौँ त, शुद्ध सोडियम सिलिकेट। सोडियम सिलिकेट भनेको त हामीलाई थाहा छ नि, सोडियम सिलिकेट अगाडि पनि मैले बताएको थिएँ। शुद्ध सोडियम सिलिकेट वा पोटासियम सिलिकेटलाई नै वाटर काँच भनिन्छ, वाटर ग्लास भनिन्छ। अनि रासायनिक रूपले वाटर ग्लास भनेको के रहेछ भन्दा सोडियम सिलिकेट वा पोटासियम सिलिकेट। सोडियम भनेको Na, silicate भनेको SiO3, अनि यसको भ्यालेन्सी 2 यसलाई दिने Na2SiO3। यो चाहिँ शुद्ध सोडियम सिलिकेट भयो हैन। त्यसै गरी अर्को अब जस्तै पोटासियम, पोटासियम भनेको के, SiO3 भनेको सिलिकेट, अनि सिलिकेटको भ्यालेन्सी 2 यसलाई दियौँ, पोटासियमको 1 दिनु परेन। भनेपछि वास्तवमा रासायनिक रूपले वाटर ग्लास भनेको कि त सोडियम सिलिकेट हुने भयो हैन, वा पोटासियम सिलिकेट हुने भयो। सोडियम सिलिकेट वा पोटासियम सिलिकेट नै वाटर ग्लास भयो। फेरि यसको नाम वाटर ग्लास राख्नुको कारण पनि छ नि, यो पानीमा घुल्छ, एउटा इन्ट्रेस्टिङ कुरा छ। अब यसलाई कसरी बनाइन्छ त, बनाउने तरिका हेरौँ है त। सिलिकालाई सोडियम कार्बोनेट वा पोटासियम कार्बोनेटसँग 800 डिग्री सेल्सियस तापक्रममा तताउँदा सोडियम सिलिकेट वा पोटासियम सिलिकेट बन्छ, जो वाटर काँच हो। भाइ बहिनी, अब यसलाई म रियाक्सन लेख्न जाँदैछु है। ल, रियाक्सन लेख्ने ठाउँ यहाँ तलपट्टि राखौँ। अब मैले भर्खर के भनेको थिएँ भने सिलिकालाई भन्नुको मतलब SiO2 सिलिका भयो यो, यसलाई हामीले लेख्दाखेरि सिलिका, सिलिकालाई हामीले कोसँग रियाक्सन गरायौँ भन्दाखेरि अब सोडियम एउटा त कि त हामीले सोडियम कार्बोनेटसँग कि त पोटासियम कार्बोनेटसँग। सोडियम कार्बोनेट, सोडियम भनेको Na, carbonate भनेको CO3, अनि सोडियमको भ्यालेन्सी 1 यसलाई दिनु पर्दैन, कार्बोनेटको 2 यसलाई दिनु पर्यो। सिलिकाले सोडियम कार्बोनेटसँग रासायनिक प्रतिक्रिया गर्दैछ। सिलिकाले सोडियम कार्बोनेटसँग रासायनिक प्रतिक्रिया गर्दा म सूत्र समीकरण पनि लेख्दैछु, शब्द समीकरण पनि लेख्दैछु है। यहाँ तल शब्द माथि सूत्र समीकरण बन्छ के त भन्दा सोडियम सिलिकेट NaSiO3, अघि नै मैले भने यसको भ्यालेन्सी 2 यसलाई दिनु पर्यो, यसको 1 दिनु पर्यो, प्लस यहाँ कार्बन डाइअक्साइड ग्यास पनि उत्पन्न हुन्छ। यो सोडियम सिलिकेट भयो, सोडियम सिलिकेट। अर्को चिज के बन्यो, कार्बन डाइअक्साइड। यो हो हाम्रो वाटर ग्लास, यो सोडियम सिलिकेट। कि त यसरी के अरे वाटर ग्लास बन्ने भयो, कि त नभएदेखि त्यही सिलिका SiO2 लाई हामीले पोटासियम, तर यहाँ मैले तापक्रम लेख्ने छुट्याएँ छु, हेर्नु 800 डिग्री सेल्सियस तापक्रम भनेर पनि कन्डिसन पनि बताइदिने। त्यसैलाई हामीले पोटासियम कार्बोनेटसँग रियाक्सन गरायौँ हैन, भने के भन्छ, यो सिलिका भइगयो। भाइ बहिनीहरूलाई अब सूत्र समीकरण भनेर सोधेको छ भने चाहिँ माथिको दिनु पर्यो, शब्द समीकरण अथवा सूत्र समीकरण पनि भनेको छैन भने शब्द समीकरण मात्रै लेख्दा पनि हुन्छ। Potassium carbonate. अनि यो दुईटासँग रासायनिक प्रतिक्रिया गराउँदा यहाँ के बन्यो, यहाँनिर हामी ऊ लेख्दैछौँ, सूत्र समीकरण लेख्दैछौँ, पोटासियम सिलिकेट बन्यो। सिलिकेटको 2 यसलाई दियौँ भने मैले अघि नै हैन, यसको नाम पोटासियम सिलिकेट। अब योसँग रियाक्सन गर्दा पोटासियम सिलिकेट मात्र नबनेर कार्बन डाइअक्साइड पनि बन्दछ, कार्बन डाइअक्साइड। र यदि हामीहरूलाई अब यो वाटर ग्लास कसरी बन्दछ रासायनिक प्रतिक्रिया सहित लेख भनेर सोधियो भनेदेखि त हामीले यो रासायनिक प्रतिक्रिया याद गर्नु पर्यो। रासायनिक प्रतिक्रियामा पनि अगाडि नै गइसकेको यो पाठ छ, यसमा पनि शब्द समीकरण सूत्र समीकरण हुन्छ, जे सोधिएको छ हामी त्यसैलाई चाहिँ नि उत्तर दिन्छौँ। भाइ बहिनीहरू, मैले यो वाटर ग्लास बनाउने तरिकाहरू बताएँ हैन। अनि अब यहाँ आएर वाटर ग्लासको उपयोगिता के भन्ने प्रश्न हुनसक्छ। यसमा पनि तीनवटा उपयोगिता याद गरौँ, तिनैवटा कुराहरू खुब आउँदैछन् अहिले। यसलाई विभिन्न अग्नि प्रतिरोधक सामग्री बनाउन प्रयोग गरिन्छ। फायर प्रुफको सामग्रीहरू जस्तै भनौँ न, आगोले चाहिँ नबलिहाल्ने खालको, अब जस्तै ब्यागहरू फायर प्रुफ ब्याग हुनसक्छ अथवा फायर प्रुफ लुगाहरू हुन सक्छन् हैन। यस्तो फायर प्रुफ अथवा अग्नि प्रतिरोधक सामग्री बनाउन यसलाई प्रयोग गरिन्छ है। यो आगोले चाहिँ नि यसले नजल्ने भएको हुनाले त्यसभित्र भएको सामग्रीलाई यसले बचाउँछ। ब्यागमा कोटिङ गरियो यो सिलिकाले भनेदेखि, के अरे वाटर ग्लासले भनेदेखि त्यो अग्नि प्रतिरोधक सामग्री हो। यसलाई सिलिका गार्डन बनाउन प्रयोग गरिन्छ। अब सिलिका गार्डनको बारेमा डिटेलमा हामीले जान्नुपर्ने जरुरी त छैन हैन। काँचको चाहिँ एउटा स्ल्याब जस्तो बनाएर त्यहाँ रुखहरू उम्रिएको जस्तो एउटा चाहिँ नि रङ्गिन किसिमको चाहिँ नि गार्डन बनाउन प्रयोग गरिन्छ। यसलाई पेस्ट बनाउन, गम बनाउन, विद्युतीय सामग्रीहरू र प्रयोगशालामा प्रयोग हुने सामग्रीहरू बनाउन प्रयोग गरिन्छ। भाइ बहिनीहरू, यसरी यो वाटर ग्लासको विषयमा मैले वाटर ग्लास के हो, बनाउने तरिका के हो, बनाउने तरिकामा मैले रासायनिक प्रतिक्रियाहरू यहाँ बताएँ अनि त्यसपछि यहाँ मैले उपयोगिताहरू बताएँ। त योभन्दा पहिले मैले के बताएको थिएँ भन्दा सिलिका काँच के हो अनि कसरी बनाउने, यसको गुणहरू तीनटा गुण याद गरौँ र उपयोगिताहरू पनि तीनवटा याद गरौँ। त यो क्लासमा योभन्दा बढी नपढौँ, अर्को क्लासमा हामी साधारण काँचबाट अगाडि बढ्नेछौँ।